नमस्ते, हार्दिक स्वागत छ तपाईहरुलाई एस्ट्रो पौडेलको युट्युब च्यानलमा। आज हामी सूर्य रेखाको बारेमा चर्चा गर्दैछौँ। अर्थात् तपाईको हातमा कुन प्रकारको सूर्य रेखा बनिरहेको छ, कस्तो प्रकारको बनिरहेको छ, किनकि हातमा सूर्य रेखा महत्त्वपूर्ण रेखा हो। किनकि सूर्य भन्ने बित्तिकै सरकारी जागिरको लागि, ठुल्ठुलो पद प्रतिष्ठा इज्जतको लागि, आर्थिक सम्पन्नताको लागि सूर्य रेखा हातमा हुनु जरुरी छ। र आज हामी तीन प्रकारको सूर्य रेखाको बारेमा चर्चा गर्छौँ। आउनुहोस् कार्यक्रममा अगाडि बढौँ। पहिलो नम्बरको सूर्य रेखा भनेको तपाईले यो हातमा यहाँ देखिराख्नु भएको छ, जुन एउटा मात्रै धर्का तर पनि कहाँबाट हृदय रेखाबाट बनेर यस्तो प्रकारले गएको छ। हो, यस्तो प्रकारले गएको यदि तपाईको सूर्य रेखा छ भने हो यस्ता व्यक्तिहरूको के हुन्छ, व्यापारबाट पनि प्रगति हुन्छ, जागिरबाट पनि प्रगति हुन्छ। र तर यस्ता व्यक्तिहरूको जीवन धेरै उतार चढावमय रहन्छ, धेरै उतार चढावहरू आउँछन्, तलमाथिहरू परिरहन्छ। र यस्ता व्यक्तिहरूले जीवनमा प्रगति गर्नको लागि, जीवनमा एउटा ठुलो सफलता हासिल गर्नको लागि 27 वर्षसम्मको समयलाई सङ्घर्ष गर्नुपर्ने स्थितिहरू पनि लिएर आइदिन्छ। किनकि यस्तो सूर्य एक प्रकारको मात्रै तपाईँको हातमा यस्तो सूर्य रेखा छ भने यस्ता व्यक्तिहरूलाई के हुन्छ भन्दा चाँडो प्रतिफल नपाउने कारणले गर्दा, चाँडो प्रतिफल नमिल्ने कारणले गर्दा, चाँडो प्रतिफल मलाई आएन भन्ने कारणले गर्दा के हुन्छ, कुनै चिजमा पनि दिगो लाग्दैनन्, कुनै चिजमा पनि प्रष्ट रूपमा लाग्दैनन् र त्यसमा उहाँहरूले भने जस्तो तरिकाले प्रगति गर्न नसक्नु, भने जस्तो तरिकाले केही पनि हुन नसक्नु उहाँहरूको लागि निम्तिन सक्छ अथवा हुन सक्छ। त्यो कारणले गर्दाखेरि पनि यस्तो प्रकारको छ भने तपाईँले 27 वर्ष 27 सम्म तपाईँले आत्तिनु भएन, तर 27 पछि तपाईँले जे चिजमा निरन्तरता दिनुहुन्छ, चाहे त्यो जागिरमा दिनुहोस् चाहे व्यापारमा दिनुहोस्, त्यसमा तपाईँले एउटा राम्रो प्रगति गर्न सक्नुहुन्छ, राम्रो तरिकाले अगाडि बढ्न सक्नुहुन्छ र जीवनमा धेरै ठुलो सफलतालाई हासिल गर्न सक्नुहुन्छ भन्ने चाहिँ यस्तो रेखाले जनाउँदछ। दोस्रो नम्बरमा यदि तपाईँको चाहिँ यहाँ तलबाट बनेर गएको सूर्य रेखा छ, अर्थात् यो जुन यो हातमा तपाईँहरूले देखिराख्नु भएको छ, यहाँ तलबाट बनेर गइरहेको जुन सूर्य रेखा छ, यहाँबाट यसरी बनेर गइरहेको हो, यस्तो प्रकारको सूर्य रेखा छ भने यस्ता व्यक्तिहरूलाई प्राय सरकारी जागिरको क्षेत्र राम्रो हुन्छ। प्राय सरकारी जागिरमा यस्ता व्यक्तिहरूको मौकाहरू मिल्दछ र यस्ता व्यक्तिहरू एउटा सरकारी क्षेत्रमा, चाहे यस्ता व्यक्तिहरूले राजनीति गरून्, चाहे यस्ता व्यक्तिहरूले सरकारी जागिर खाउन्, कुनै न कुनै क्षेत्रमा ठुलो पद प्रतिष्ठा इज्जत आउने भन्ने खालका योगहरू बनाइदिन्छ। र यस्ता व्यक्तिहरू प्राय मन्त्रीको अवस्थामा पनि पुग्न सक्छन्, प्रधानमन्त्रीहरू पनि बन्न सक्छन् र सरकारी क्षेत्रमा पनि एउटा ठुलो पद प्रतिष्ठालाई हासिल गर्न सक्छन्, चाहे जुनसुकै। अझ यस्ता व्यक्तिहरूकोमा मङ्गल पर्वत यो एरिया र यो एरिया पनि राम्रो छ भने आर्मी, सेना, पुलिसको क्षेत्रमा पनि ठुलो पद प्रतिष्ठालाई हासिल गर्न सक्छन् भन्ने हुन्छ। र यस्ता व्यक्तिहरूले जीवनमा यति धेरै अवसरहरू पाउँछन्, यति धेरै चिजहरू पाउँछन्, त्यो अवसरलाई चाहिँ चिन्नु पर्यो, त्यो अवसरलाई चिन्ने कोसिस गरे, त्यो अवसरलाई मान्ने कोसिस गरे, त्यो अवसरलाई प्राप्त गर्ने कोसिस गरे भने जीवनमा ठुलो सफलतालाई हात पारेको, जीवनमा ठुलो सफलता मिलेको हामीले यस्ता व्यक्तिहरूको देख्न सक्छौँ। र यस्ता व्यक्तिहरूको सरकारी जागिरमा धेरै नै ठुलो प्रगति उन्नति गरेको हामीहरूले भेट्छौँ। अब तेस्रो नम्बरमा जाउँ, जुन तपाईँले देखिराख्नु भएको छ दुईटा सूर्यरेखा, अर्थात् यहाँ त क्रसको चिन्ह जस्तो बनेर दुई प्रकारको सूर्यरेखाको चिन्ह बनिराखेको छ। हो, यस्तो प्रकारको सूर्यरेखा छ तपाईँको हातमा भने यसले चाहिँ के गर्छ भन्दा दुईटा कामको सङ्केत गर्छ। अर्थात् तपाईँ त सुरुमा जागिर गरिराख्नु भएको थियो, तर जागिर गरेको 2-4 वर्ष, 5 वर्ष, 6 वर्षपछि तपाईँले साइड इन्कमको लागि तपाईँले बिजनेस पनि गर्नुहुन्छ। जागिरमा पनि त्यत्तिकै सफलता तपाईँलाई हात पर्छ, त्यत्तिकै ठुलो मान प्रतिष्ठा इज्जत हात पर्छ, हैन। जस्तो कोही व्यक्तिहरू राजनीतिक गरिरहेका हुन्छन्, राजनीतिक गर्दा गर्दै उनीहरू के हुन्छ, यतापट्टि मन्त्री पदहरू पनि खाइरहेका हुन्छन्, ठुल्ठुलो पद प्रतिष्ठा पनि पड्काइरहेका हुन्छन् र यतापट्टि उहाँहरूको बिजनेस पनि चलिरहेको हुन्छ, जस्तो विनोद चौधरी, हैन। हो, यस्ता खालका ग्रहहरू चाहिँ उहाँहरूको हातमा देख्न सकिन्छ, किनकि यस्तोलाई राज्यबाट पाउने सम्मानहरूको आधारमा पनि पाइन्छ, हैन। जस्तो सांसदहरू पनि बन्न सक्यो, ठुल्ठुलो पद प्रतिष्ठाहरू पनि पाउन सक्यो, तर अर्को इन्कमका बाटाहरू पनि खुले, अर्को इन्कमका बाटाहरू पनि भए भन्ने खालको सङ्केत पनि यसले गराइदिन्छ। र यस्ता व्यक्तिहरूको अझ तपाईँको हातमा चाहिँ यही सूर्यरेखा नजोडिकन यसरी यो क्रसको नगरिकन यसरी दुईटा बनेको छ भने तपाईँले एउटा काम जे गर्दै हुनुहुन्थ्यो त्यो काम गर्दा गर्दै त्यो कामलाई छोडेर तपाईँले त्यो कामलाई स्टप गरेर तपाईँले त्यो काममा नलागेर तपाईँले त्यो कामलाई अगाडि नबढाएर तपाईँ खुद अर्को काममा लाग्न थाल्नुहुन्छ, अर्को काम गर्न थाल्नुहुन्छ र त्यो काममा तपाईँ अगाडि बढ्नाले त्यो काममा तपाईँलाई सफलता दिलाउँछ। यो चाहिँ जीवनको आधी पाटोसम्म त्यो र आधी पाटोपछि त्यस्तो भन्ने सङ्केत गर्दछ। र कसै कसैको हातमा 2-3 प्रकारका धेरैवटा रेखाहरू हुन्छन् यसरी सूर्य रेखा। यो हो भने चाहिँ तपाईँको कस्तो हुन्छ भने धेरैवटा काम गरिन्छ तर कुनैमा पनि सफलता मिल्दैन, कुनैमा पनि आर्थिक बाटोमा राम्रो हुँदैन भन्ने सङ्केत हो। त्यो कारणले एउटै काम गरेर एउटै तरिकामा अगाडि बढ्न सक्यो भने राम्रो हुन्छ। र यी तीन प्रकारको सूर्य रेखा तपाईँको पनि हातमा छ भने पक्कै पनि तपाईँले हामीले भने अनुसारले लाग्नुभयो, हामीले भने अनुसारले चल्नुभयो भने जीवनमा एउटा राम्रो उन्नति र प्रगति गर्न सक्नुहुन्छ। र तपाईँको पनि हातमा त्यस्तो कुनै चिन्हहरू छन् जुन चिन्हको बारेमा तपाईँहरू बुझ्न चाहनुहुन्छ, जान्न चाहनुहुन्छ भने हामीले दिएको नम्बरमा वाट्सएप गरिदिनुहोस्, भाइबर गरिदिनुहोस्। तपाईँको त्यो फोटोहरू राखेर पनि हामी तपाईँको हस्तरेखाको बारेमा भिडियोहरू बनाउने कोसिस गर्ने नै छौँ। र हामीले हालेका भिडियोहरू मन परिराखेका छन्, सदुपयोग गरिराख्नु भएको छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब अनि कमेन्ट गर्न पनि नबिर्सिदिनु होला। अर्को पनि यस्तै भिडियोका साथ उपस्थित हुने नै छु। बिदा चाहन्छु, हस्त, नमस्ते।